कविताको शीर्षक चाहिँ पापी चाड। हामी खुब रमाइलोसँग चाड मान्छौँ है। दसैँ आयो खसी काट्छौँ, तिहार आयो सुन लाउँछौँ, गहना लाउँछौँ, मादल बजाउँछौँ, नाच्छौँ, तिहार आयो देउसी खेल्छौँ। देउसीमा अझ कम्पिटिसन हुन्छ, फलानाको घरमा यति पैसा लगायो, उसले यति लगायो, उसले यति लगायो। दसैँमा फलानाको घरमा यत्रो ठुलो खसी काट्यो, उसकोमा यति किलो मासु लिएर आयो, उसकोमा यति लिएर आयो भन्ने हुन्छ। तर हामी नेपालीहरू चाहिँ यति दुःखमा हुँदा पनि जहिले रमाइरहेका हुन्छौँ, चाड मनाउनुपर्छ। म यो कविता भनिरहँदा म चाडपर्व विरोधी चाहिँ होइन, मलाई माफ गरिदिनु होला त्यो बिचमा मैले के गल्ती भनेको छु भने। मेरो कविताको शीर्षक छ पापी चाड। दिदीबहिनीहरूले माफ गरिदिनु होला, तिज आउँदैछ फेरि यसले त एकदम विरोध गर भन्नु होला। कविताको शीर्षक पापी चाड। रातो सारी, रातो सारी, हातभरि चुरा, गला घाँटी नाक कान औँलामा सुन लगाउने यो पापी चाड। रातो सारी, हातभरि चुरा, गला घाँटी नाक कान औँलामा सुन लगाउने यो पापी चाड मेरो लागि नआए पनि हुन्छ। खाली थालले भोकलाई गिज्याइरहँदा खाली थाललाई हेरी भोक मेटाउन खोज्ने ती पीडितका लागि यो पापी चाड नआए पनि हुन्छ। खाली थालले भोकलाई गिज्याइरहँदा खाली थाललाई हेरी भोक मेटाउन खोज्ने ती पीडितका लागि यो पापी चाड नआए पनि हुन्छ। तिम्रो घरमा मादल बसाइ, तिम्रो घरमा मादलसँगै तिजको गीत गुन्जायमान, तिम्रो घरमा तिजको गीत गुन्जायमान बजिरहँदा बाढीले बगाएको मेरो घर मसान घाट लागिरहेको छ।
भाँडाकुँडा धुने।
तिम्रो घरमा मादलसँगै तिजको गीत गुन्जायमान बजिरहँदा बाढीले बगाएको मेरो घर मसान घाट लागिरहेको छ। तिम्रो गीतको तालमा, तिम्रो गीतको तालमा, तिमीले बजाएको मादलको तालमा मेरो घर वरिपरि हजारौं मुर्दा नाचिरहेका छन्।
भइदिनु। भगवान् भने तलबाट।
पहिरो मेरो घर, पहिरोले पुरेको मेरो घर बदशाला लागिरहेको छ। पहिरोले पुरेको मेरो घर बदशाला लागिरहेको छ। मरेका लासहरू मसान घाट नपाएर छटपटाइरहेका छन्। लासहरू पनि छटपटाउँछन् कहिलेकाहीँ। बाढी आएको बेला यो पापी चाड मेरो लागि नआए पनि हुन्छ। पहिरो गएको बेला यो पापी चाड मेरो लागि नआए पनि हुन्छ। लासहरू छटपटाइरहेको बेला मेरो लागि यो पापी चाड नआए पनि हुन्छ। अहिले डाक्टर गोविन्द केसीको पनि अलिअलि लहर चलेको छ, पहिलेदेखि चल्यो, अहिले चाहिँ अझ बढी तातेको छ होइन, अनसनले गर्दाखेरि। उहाँको यही कवितामै तिमीले 24 व्यञ्जन भोज भतेर खाइरहँदा, तिमीले 24 व्यञ्जन भोज भतेर खाइरहँदा हजारौं मानिस बाढीले बगाइरहेका छन्। एक छाक खाना नपाई आन्द्राले एकैसाथ आत्महत्या गर्दा, सोच्नुहोस् आत्माले आन्द्राले आत्महत्या गर्दा कस्तो हुन्छ खाना नपाएर। तिमीले 24 व्यञ्जन भोज भतेर खाइरहँदा हजारौं मानिस बाढीले बगाइरहेका छन्। एक छाक खाना नपाई आन्द्राले एकैसाथ आत्महत्या गरिरहेका छन्। मेरा लागि यो पापी चाड नआए पनि हुन्छ। तिमीले 5 तारे होटलमा जिउनार गरिरहँदा, तिमीले 5 तारे होटलमा जिउनार गरिरहँदा डा.के.सी भोकै मरिरहेका छन्। तिमीले 5 तारे होटलमा जिउनार गरिरहँदा डा.के.सी भोकै मरिरहेका छन्। तिम्रो पेट चर्किरहँदा कोशीको बाँध बाढीले फुट्नेवालामा छ। तिम्रो पेट चर्किरहँदा कोशीको बाँध बाढीले फुट्नेवालामा छ। तराई बगाउनेमा छ, तराई बगाउनेमा छ, तराई डुबाउनेमा छ, तराई मसान घाट बनाउनेमा छ। तिमीले खाएको भोज श्राद्ध बन्ला है, तिमीले खाएको भोज श्राद्ध बन्ला है। मेरा लागि यो पापी चाड नआए पनि हुन्छ, मेरो लागि यो पापी चाड नआए पनि हुन्छ। हस् त, धन्यवाद।